काँग्रेसभित्र यथास्थिति मन पराउनेहरूका लागि फुट्यो काँग्रेस, तर विधान नीति नियम हेर्ने हो भने काँग्रेसमा अब गगन युगको आरम्भ भएको छ। सक्कली वैधानिक र रियल काँग्रेसको सभापतिमा गगन थापा निर्विरोध भएका छन्। अबको यात्रा पछाडि फर्केर कसले कसलाई कारबाही गर्यो होइन, गगनको मिसन प्रधानमन्त्री हुनेछ। नेपाली काँग्रेसको राजनीतिले आज एउटा यस्तो मोड लिएको छ जसले बालुवाटार र सानेपाको परम्परागत सत्ता समीकरणलाई मात्र हल्लाएको छैन, बरु मुलुकले आगामी प्रधानमन्त्रीको तस्बिरलाई पनि स्पष्ट पारेको छ। विशेष महाधिवेशनमा संस्थापन पक्षहरूसँगको वार्ता असफल भए लगत्तै गगन थापाको वैधानिक हिसाबले आएको नेतृत्वको जिम्मेवारीले काँग्रेसमा अब गगन युगको विधिवत सुरुवात भएको सङ्केत गरेको छ। विद्रोहबाट नेतृत्वसम्मको यात्रा। जब काँग्रेसका पुराना नेता शेरबहादुर देउवा पक्षले यथास्थितिलाई नै निरन्तरता दिने सङ्केत गरे, जब विशेष महाधिवेशनको औचित्य नै छैन भनेर लाखौं काँग्रेसीको विद्रोहमाथि धावा बोलियो, तब गगन थापा र विश्वप्रकाश शर्माले सम्झौता होइन सङ्घर्षको बाटो रोजे। अब गगन हल्लामा कारबाहीका भागीदार भए पनि यथार्थमा नेपाली काँग्रेस पार्टीको सर्वसम्मत जस्तै शक्तिशाली नेता बनेका छन्। समग्रमा भन्नुपर्दा अब काँग्रेसको कमान्ड गगनको हातमा आइपुगेको छ। भावी प्रधानमन्त्रीको बलियो जग। गगन थापाको सभापतिमा उम्मेदवारी केवल पार्टीको आन्तरिक पदका लागि मात्र होइन, यो त आगामी आम निर्वाचनमा नेपाली काँग्रेसलाई पहिलो शक्ति बनाउने र मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री बनेर देशको बागडोर सम्हाल्ने मिसनको पहिलो खुड्किलो हो। आम नागरिकमा लोकप्रिय रहेका थापाले पार्टीको लगाम आफ्नो हातमा लिएसँगै अबको निर्वाचनमा काँग्रेस गगन थापाको नेतृत्वमा चुनावमा होमिनेछ। अन्त्यमा नेपाली काँग्रेसमा आज जुन आँधी आएको छ, यसले पार्टीका थोत्रा संरचनालाई बढार्दै एउटा नयाँ र आधुनिक काँग्रेसको निर्माण गर्नेछ। गगन थापाको नेतृत्व काँग्रेसको प्राविधिक जित मात्र होइन, यो आम जनताको आशा र भरोसाको जित हो। अबको केही समय पार्टीमा आन्तरिक किचलो र कारबाहीका कुराहरू चल्लान्, तर अन्तिम गन्तव्य स्पष्ट छ। गगन थापाको नेतृत्वमा काँग्रेस र गगन थापाकै नेतृत्वमा नयाँ नेपाल। विशेष महाधिवेशनले गगनलाई सभापति मात्र बनाएको छैन, सिंहदरबारको यात्राका लागि लाल मोहर समेत लगाइदिएको छ।
कालो पार्टी सत्यको मुखपत्र।
Kalopati.com, सत्यको मुखपत्र।